राप्तीसोनारी 6 मा टायर बालेर सडक जाम, सडकमा टायर बालेर पीडित पक्षको धरना। बाँकेको राप्तीसोनारी 7 मा बसले ठक्कर दिँदा दुईजनाको मृत्यु। राप्तीसोनारी गाउँपालिका वार्ड नम्बर 7 फतेपुर सर्रामा मंगलबार बेलुका 6:30 बजेतिर नरायणापुरबाट नेपालगञ्ज आउँदै गरेको भे 1 ख 3774 नम्बरको बसले विपरीत दिशातिर गइरहेको भे 6 प 8836 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। मोटरसाइकल चालक राप्तीसोनारी 7 सर्राका 27 वर्षीय दिलबहादुर थारू र मोटरसाइकलको पछाडि बसेका 23 वर्षीय राजेश थारूको मृत्यु भएको छ। दर्शकवृन्द, राप्तीसोनारी गाउँपालिका वार्ड नम्बर 6 मा भयानक दुर्घटना भएको छ। नरायणापुर गाउँपालिकाबाट नेपालगञ्ज आउँदै गरेको भे 1 ख 3774 नम्बरको बसले विपरीत दिशातिर गइरहेको मोटरसाइकल भे 6 प 8836 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक सहित मोटरसाइकलको पछाडि बस्ने व्यक्तिको समेत यति बेला मृत्यु भइसकेको छ। मंगलबारको घटना हो। मंगलबार घटना घटिसके पश्चात मोटरसाइकललाई ठक्कर दिने बस प्रहरीले नियन्त्रणमा लिइसकेको छ भने दुवैजना जो चाहिँ मोटरसाइकलमा सवार हुनुहुन्थ्यो ती दुवैजनालाई नेपालगञ्ज उपचारका लागि लिएर आइयो। उपचारकै क्रममा मृत्यु भयो भन्ने प्रहरीले जानकारी दिएको छ। र यस विषयमा थप जानकारी लिनका लागि हामी राप्तीसोनारी गाउँपालिका वार्ड नम्बर 7 का वडाध्यक्ष हुनुहुन्छ जनप्रतिनिधि, उहाँसँग हामी प्रत्यक्ष रूपमा कुरा गर्नेछौँ। मृत्यु हुने दुवैजनाको बसोबास भने राप्तीसोनारी गाउँपालिका वार्ड नम्बर 7 मै रहेको छ। त्यस कारणले गर्दाखेरि हामी वार्ड नम्बर 7 का वडाध्यक्ष रामलखन थारूलाई हामी टेलिफोन सम्पर्कमा जोड्दैछौँ भने उहाँसँग हामी कुराकानी गर्नेछौँ। यो घटनाको बारेमा थप जानकारी लिनेछौँ। हिजो र आज विशेष गरी पीडित पक्षसम्म चाहिँ जो चाहिँ यातायात व्यवसायी हुनुहुन्छ, त्यसको साथसाथै जो सवारी धनी हुनुहुन्छ उहाँहरूको चाहिँ वार्ता बस्यो, वार्तालाप भयो भन्ने कुराहरू पनि हामीले सुनेका छौँ। यतिखेर राप्तीसोनारी 6 निकै नै तनावग्रस्त भएको छ, यो पनि दृश्य हामी देखाउन सक्छौँ यहाँहरूलाई। राप्तीसोनारी 6 को कुण्डा चोकमा करिबन 2 दिनदेखि टायर बालेर सडकमा पीडित पक्षले आन्दोलन गरिरहेको दृश्य पनि हामी देखाउन सक्छौँ, जहाँ चाहिँ क्षतिपूर्तिको माग समेत पीडित पक्षले गरिरहेका छन् भने हुलाकी राजमार्ग जो चाहिँ नेपालगञ्जबाट नरायणापुर गाउँपालिका र राप्तीसोनारी गाउँपालिका जाने सडक खण्ड छ, त्यो सडक खण्डलाई अवरोध गरिएको छ। सडकमा चक्का जाम गरिएको छ, सडकमा टायर बालिएको छ र बेला बेलामा कोण सभा गरिएको छ। जबसम्म पीडित पक्षको माग पुरा हुँदैन तबसम्म हामी चाहिँ यो सडक अवरुद्ध गरिरहन्छौँ र सडकमा हामी चक्काजाम गरिरहन्छौँ, टायर बालिरहन्छौँ भनेर पीडित पक्षले समेत जानकारी दिइरहनु भएको छ भने हो विशेष गरी पीडित पक्षलाई निकै नै आफ्नो उहाँहरूले चाहिँ अभिभावक गुमाउनु भएको छ, कतिपयले छोरा गुमाउनु भएको छ, आफ्नो सन्तान गुमाउनु भएको छ, उहाँलाई पक्कै पनि उहाँहरूलाई पीडा छ। यो सम्बन्धी हामी चाहिँ थप जानकारी लिनका लागि अब भने वार्ड नम्बर 7 का वडाध्यक्ष राम लखन थारूसँग हामी जोडिन चाहन्छौँ। जस्तो यो घटना कहिलेको अध्यक्षज्यू?
यो घटना सर यो माघ 1 गते साँझ त्यही 6:30 बजीतिरको सर।
मङ्गलबारको घटना हो भनौँ।
हजुर हजुर, मङ्गलबारको।
यो घटना कसरी घट्यो, यो घटनाको विषयमा थप जानकारी केही दिन सक्नुहुन्छ?
अब घटनाको विषयमा सर म अब सायद यताबाट के अरे यो सोनपुरतिरबाट आफ्नो घरतिर जाने गरेको बाइक थियो, उताबाट नयनापुरबाट मान्छे छोडेर आउँदै थियो के हो बसले चाहिँ बाइकलाई ठोक्यो अनि
नरायणपुर गाउँपालिकाबाट मान्छे छोडेर बस चाहिँ आउँदै थियो, खाली बस थियो के थियो?
आउँदै थियो। हजुर, अनि त्यसमा चाहिँ दुई चारजना चाहिँ हुनुहुन्थ्यो। त्यसपछि घटना त्यहाँ ठोकिसके पछाडि एकदमै ठुलो घटना घट्यो। त्यसपछि मलाई फोन आयो, त्यसपछि म अनि मात्र म त्यहाँ घटनास्थलमा पुगेको थिएँ।
तपाईँकै वडावासी हुनुहुन्छ नि उहाँहरू 7 नम्बरको वडाकै?
हजुर, हाम्रै 7 नम्बर वडा सर्रा गाउँको दुइटै भाइहरू हुन्।
अहिलेको अवस्था के छ? जस्तो उहाँहरूले पीडित पक्षले चाहिँ हामीलाई क्षतिपूर्तिको माग गर्नुभएको छ पीडित पक्षले होइन, जबसम्म हामीले चाहिँ क्षतिपूर्ति पाउँदैनौँ तबसम्म हामी चाहिँ सडक अवरुद्ध गर्छौँ भन्ने हो।
हजुर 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 हजुर। अब उहाँहरूको के थियो भनेपछि अब दुईजना फेरि दर्दनाक एकदम भर्खरका युवा 25-26 वर्षका भाइहरू बित्नु भएको छ होइन, एउटै घर परिवारको हुनुहुन्छ।
हजुर।
अनि अब उहाँहरूको श्रीमती सानो बच्चा छ, एकजना गर्भवती हुनुहुन्छ। यसरी भनिरहँदाखेरि पनि तपाईँको एकदमै दुःखद लाग्ने के अरे चाहिँ नि एकदम घटना छ। यता मानवीय संवेदनाको कुरा रह्यो। अब यो अवस्थामा उहाँहरूले के भन्नुभएको थियो भनेपछि अब राज्यले जुन तोकेको छ, राज्यले तोकेको त्यो प्राप्त हुन्छ, तर चाहिँ ती बच्चाहरू एउटा जन्मेको सानो बालक छ, अर्को चाहिँ जन्मिनेवाला बच्चा छ होइन, त्यसको चाहिँ केही लालन पालनको लागि उनीहरूको शिक्षा दीक्षाको लागि पनि ग्यारेन्टी गरिदिनुपर्छ भन्ने कुरा थप चाहिँ त्यो गरिदिनुपर्छ भन्ने कुरा उहाँहरूको माग थियो।
माग थियो, तर त्यो मागको लागि हामीले चाहिँ सम्बन्धित पक्षसँग हामी बस्यौँ, कुरा राखियो, हिजो पनि राखियो, आज पनि राखियो। त्यसपछि त्यो कुरा चाहिँ उहाँहरू चाहिँ नीति नियमभन्दा हामी जान सक्दैनौँ, अगाडि जान सक्दैनौँ भन्ने टाइपको कुरा आइसके पछाडि अनि के अरे चाहिँ नि कुरा नमिल्या हो। कुरा नमिलिसकेपछि अब पीडित पक्ष त्यतिकै शोकमा हुनुहुन्छ। यत्रो चाहिँ यो थारूहरूको महान पर्व माघकै दिन चाहिँ त्यत्रो ठुलो घटना भएको छ, दुईटा लास आफ्नै घरमा छ भनिसकेपछि यो अवस्थामा उहाँहरूले चाहिँ के अरे चाहिँ नि यो बाध्यात्मक परिस्थिति उहाँहरू चाहिँ यो नचाहँदा नचाहँदै चाहिँ यो कदम उठाउनु भएको छ र उहाँहरूले चाहिँ यही माग समाधान नहुँदासम्म हामीहरू यो कन्टिन्यू गर्छौँ भन्ने कुरा चाहिँ गरिराख्नु भएको छ सर।
जस्तो अहिले पीडित पक्षले डेड बडी बुझ्नु भएको छ कि छैन?
डेड बडी चाहिँ नर्सिङ होममै छ सर, बुझ्नु भएको छैन।
डेड बडी बुझ्नु भएको छैन, पीडित पक्षले डेड बडी बुझ्नु भएको छैन।
हजुर हजुर, जबसम्म हाम्रो यो कुरा मिल्दैन तब चाहिँ बुझ्दैन
जस्तो दुई दिनदेखि तपाईँहरू लगातार जस्तो यातायात व्यवसायीहरूसँग र गाडी धनीसँग तपाईँहरू चाहिँ वार्तामा बस्नु भएको छ, त्यसबाट केही निष्कर्ष निस्किएको छ?
नै सर। त्यो हो, यही कुरामा त्यो छ। उहाँ हाम्रो माग के हो, पीडित पक्षको माग के हो भनेपछि घटना घटिसके पछाडि यो समितिको मान्छे जस्तै बाइकको धनीले यदि घटना घटाएको भए अहिलेसम्म बाइकको साहु नियन्त्रणमा भइसक्थ्यो होइन, उसले जवाबदेहिता हुन्थ्यो। यिनीहरू त बसवाला कस्तो ट्र्याक्टरवाला मान्छे भइदिएको भए अहिलेसम्म चाहिँ यो धेरै घटनाहरू अरू पनि राप्तीपारी यता धेरै भएको छन्, हामी मिलाएका छौँ, हामी सबै समझदारीमा मिलाएको अवस्था छ। तर यहाँ के छ भनेपछि एउटा प्रतिनिधि, त्यो प्रणालीको प्रतिनिधि मात्र आउनुहुन्छ, प्रतिनिधि पनि चाहिँ डिसिजन दिन नसक्ने मान्छे आउनुहुन्छ अनि एउटा कुरा गर्नुहुन्छ, फेरि फोन गर्न जानुहुन्छ, अनि डिसिजन जो डिसिजनकर्ता हो त्यो मान्छे आउँदैन र गाडी साहु त को हो भन्ने कुरा थाहा पनि भएन, कता हुनुहुन्छ बोलाउनुहोस् भन्दाखेरि उहाँ आउनु पर्दैन, हामी नै हो भन्नुहुन्छ। अनि त्यसो भए डिसिजन दिनुहोस् भन्दाखेरि फेरि उहाँहरू हामी सबै डिसिजन दिन सक्दैनौँ, उहाँहरू अध्यक्ष आउनुपर्छ भन्नुहुन्छ, अध्यक्षलाई बोलाउनुहोस् भन्दाखेरि अध्यक्ष बाहिर हुनुहुन्छ भन्ने कुरा गर्नुहुन्छ। अनि यो प्रतिनिधि मात्र दुईजना आउनु भएको छ, हिजो पनि दुईजना मात्र हुनुहुन्थ्यो, आज पनि नयाँ के होला भनेर जिपर्कामा छलफल भयो, तर फेरि चाहिँ हिजो नै आएका त्यही दुईजना प्रतिनिधि जो डिसिजन दिन सक्दैन उहाँहरू मात्रै आउनु भएको थियो आज पनि।
जस्तो अहिले घटना घटिसके पश्चात दुईजनाको घटनास्थलमा मृत्यु भएको छ अथवा चाहिँ उपचारको क्रममा मृत्यु भएको छ, यो कुरामा त प्रहरी प्रशासनले ठाउँको ठाउँ ती व्यक्ति जो चाहिँ गाडी धनी अथवा चाहिँ यातायात व्यवसायहरूलाई ठाउँको ठाउँ क्र्याप झ्याप बनाएर पारेर लिएर आउनुपर्ने होइन र?
हजुर हजुर हजुर, त्यो त हो। त्यस कारणले गर्दा अब उहाँहरू आउनुहुन्छ, अब आउनुहुन्छ, हामी त्यसलाई के अरे चाहिँ नि दुईजना प्रतिनिधि आउनुहुन्छ अनि अर्कोलाई बोलाउनुहोस्, अनि त्यो के अरे गाडी धनीलाई पनि बोलाउनुहोस् भन्दाखेरि अब चाहिँ बोलाउँछौँ भन्ने कुरा गर्नुभएको छ र आज हामी भनेर आएका छौँ, नभए चाहिँ गाडी धनीलाई पनि चाहिँ त्यहाँ ल्याएर चाहिँ तपाईँहरू त्यो आफ्नो नियन्त्रणमा राख्नुहोस् अनि त्यसपछि छलफल हुन्छ भन्ने कुरा हामी गरेका छौँ। अब त्यो भएको छैन, अब हेरौँ भोलि चाहिँ गर्छौँ।
प्रहरीले सहयोग गरेको छ कि छैन पीडित पक्षलाई? प्रहरीले कतिको सहयोग गरेको छ?
हजुर, अब अहिलेसम्म त प्रहरीले त्यहाँ आउने, घटनास्थलमा आउने, त्यो गर्ने अनि यो सब कुराहरूमा चाहिँ उहाँहरूले समन्वय गरिदिन राख्नु भएको छ।
पीडित पक्षको माग के के छन् भन्न सकिन्छ?
अब पीडित पक्षको माग भनेको त्यही हो, बालबच्चाहरूको चाहिँ के अरे पालन पोषणदेखि लिएर पढाइ खर्च को चाहिँ ग्यारेन्टी चाहिँ लिइदिनु पर्यो भन्ने छ।
अहिले त्यसो भए कुण्डा चोकको अवस्था के छ? कुण्डा चोकमा पुरै तनावग्रस्त नै छ, टायर बालिएको छ, सडक जामै छ।
अब अहिले चाहिँ पछिल्लो दिनभरि चाहिँ अलि तनावग्रस्त दिनभरि चाहिँ यहाँ सम्पूर्ण चाहिँ राप्ती सोनारीका वासीहरू विभिन्न ठाउँबाट, विभिन्न वडाका 7 नम्बर मात्र नभएर 6 नम्बर लगायत विभिन्न ठाउँबाट आएका चाहिँ जनसमुदायहरू यहाँ आएर चाहिँ अवरोध गर्नुभएको थियो। अनि चाहिँ हामी अहिले छलफलमा आइसके पछाडि ल ठिक छ, अब आज प्रतिकूल मौसम पनि छ, अब यहाँ गरिरहँदाखेरि के अरे चाहिँ थुप्रो अब आवागमनहरू ठप्प भइरहँदाखेरि अनि चाहिँ अहिले चाहिँ यहाँ कोर सभा गरेर चाहिँ भर्खरै चाहिँ अहिले समापन भएको छ। अब भोलिदेखि चाहिँ सशक्त आन्दोलन गर्छौँ भन्ने चाहिँ पीडितहरूको चाहिँ त्यो भनाइ आएको छ। के अरे चाहिँ अगैया राजमार्ग केन्द्रित गर्छौँ, राजमार्ग अवरोध गर्छौँ भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभएको छ। यही कुरा भनेर उहाँहरूले चाहिँ अहिले कार्यक्रम कोर्ट सभामा समापन गरेर चाहिँ अहिले चाहिँ बाटो चाहिँ अहिले खुलेको छ। यो मौसमलाई ख्याल गर्दै खोलेको छ, किनभने विभिन्न ठाउँबाट फिर्ता हुने आउने क्रममा के अरे चाहिँ दर्शक भक्तजनहरू आउनु भएको थियो, ससाना बच्चा रहेका त्यो गाडीहरू अडिएका थिए। त्यस कारणले यो प्रतिकूल मौसमको कारणले त्यो कुरालाई मध्यनजर गरेर उहाँहरूले अहिले चाहिँ त्यो बाटोलाई चाहिँ सहजीकरण गरिदिनु भएको छ र भोलि थप चाहिँ हामी आन्दोलन गर्छौँ, अगैयामा जान्छौँ भन्ने कुरा चाहिँ गर्नुभएको छ।
हवस्, जानकारीका लागि यहाँलाई धन्यवाद। फेरि थप केही जानकारी भएपछि फेरि जोडिने बाचासहित आजलाई छुट्यौँ है त।
ल, यहाँलाई पनि धन्यवाद सर। हस्, हुन्छ सर, धन्यवाद। Thank.